हिजो बालुवाटारमा सुशीला कार्कीले दुईवटा बैठक गर्नुभयो, एउटा घाइते जेन्जीहरूसँग र अर्को एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूसँग। घाइते जेन्जीहरूको बैठकको क्रममा चाहिँ जेन्जीहरूले सुशीला कार्कीलाई बारबारा फाउन्डेसनको सरकार भनेर भन्दा गर्दाखेरिमा सुशीला कार्की रिसाउनु भयो अरे र रिसाएर घाइते जेन्जीहरूलाई गाली गलोज पनि गर्नुभयो अरे। र दलहरूसँगको कुरा गर्दै गर्दाखेरिमा दलहरूसँगको सबै बैठक चाहिँ निर्वाचनमा केन्द्रित भयो र निर्वाचन चाहिँ अब सरकारले जसरी पनि गर्नुपर्छ र निर्वाचन चाहिँ शान्ति सुरक्षा र निष्पक्ष ढङ्गले गर्ने हो भने सबै दलहरू पनि निर्वाचनमा सहभागी हुन तयार भएको भन्ने कुराहरू आयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब पहिले जेन्जीबाट सुरु गरौँ, घाइतेबाट भनौँ न, जेन्जी पनि नभनौँ, घाइते।
हो
उनीहरूलाई टालटुल गरेर पठाइदिनु भयो उहाँले, के अरे सुशीलाजीले, होइन?
हो,
र ती भाइहरूले बाहिर आएर भनेको कुरा अनुसार यो के फाउन्डेसन अरे, बारबरा फाउन्डेसनको कुरा उठाएपछि उहाँ रिसाउनु भयो भने यो कस्तो हुन्छ भने जुन ठाउँमा दुख्छ नि त्यो ठाउँमा छुयो भने ऐया भन्छ क्या मान्छेले, होइन?
बारबारा फाउन्डेसन। हो
नदुख्ने ठाउँमा छुन्जेलसम्म केही पनि हुँदैन। यो सरकार के हो भन्ने कुरा त्यहीँबाट स्पष्ट भयो है। यो कुन विदेशी शक्तिले चलाएको, कसको सपोर्ट छ भन्ने कुरा त्यो पनि त्यहीँबाट टुङ्गो लाग्यो। उहाँले कानुनले जे भन्छ त्यो अनुसार हामी गर्छौँ, हामीले अनुसन्धान गरिराखेका छौँ भनेर ती भाइ बहिनीहरूलाई टारेर पठाइदिनु भयो। जहाँसम्म उनीहरूको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरा छ, त्यसको त चाइचुई कुरै गर्नु भएन उहाँले, है, संविधानको कुरै गर्नु भएन।
हो।
त यो कस्तो हो भनेर भनेदेखि जेन्जीहरूलाई तोडेर टुक्रा टुक्रा पारेर कमजोर पारेर 12 बुँदेलाई फेरि पुनर्स्थापित गर्ने कुरा हो यो।
सुशीला कार्कीमाथि पनि प्रेसर छ नि, हेर्नु न, उहाँले भन्नुभएको छ त म यो जेन्जीहरूको थरी थरी समूह आउँछ, म रातको 12, 2, 1 2सम्म बजी सुत्न पाएन, म प्रधानमन्त्री भएदेखि अहिलेसम्म मेरो निन्द्रा राम्रोसँग पुरा भएको छैन भन्नुभएको छ। उहाँलाई पनि प्रेसर छ नि।
थरी थरीको बनाउने नै उहाँहरू हो नि, उहाँहरूकै मन्त्रीहरू हो नि त। कसले विभाजित गर्यो? जस्तो एनजिओ पनि थुप्रै विभाजित छन् नि, थुप्रै एनजिओ छन् कि छैन, तर त्यो सबै एनजिओलाई कन्ट्रोल गर्ने चाहिँ पश्चिमा शक्ति छ, छ कि छैन?
छन्। हो।
त्यस्तै यिनीहरू टुक्रा टुक्रा पार्छन् र हेर्दाखेरि कमजोर पारेर पठाउँछन्। अनि त्यो बहानाले तपाईँ हामी जो जनता छौँ उनीहरूलाई हेर्दा के हुन्छ भने ए यो जेन्जी भनेको केही रहन्छ, यिनीहरूको पछाडि लागेर हाम्रो कल्याण हुँदैन भनेर जनताले साथ छोडिदिएपछि त अनि तपाईँहरू के गर्न सक्नुहुन्छ? बाहिर आएर ती भाइहरू कराउँदै थिए हामी आन्दोलन गर्छौँ भनेर भनिराखेको थियो। त्यो आन्दोलन गराउने शक्ति तिनीहरूलाई कहाँबाट आउँछ? उनीहरूसँग अहिले जोस र रिस मात्रै छ। अब त्यो शक्ति 19, 23 गते 24 गते त एउटा सङ्गठन सङ्गठित रूपले आएको थियो नि, होइन?
हो।
त्यो सङ्गठित पार्नको लागि तपाईँलाई यो जुन सोसियल मिडिया प्लेटफर्ममा जुन बन्देज लगाएको थियो, रोक लगाएको थियो, त्यो थियो नि त। अब यी भाइ बहिनीहरूलाई एकत्रित गरेर एउटा सङ्गठित रूपले सडकमा आउने आधार चाहिँ के छ?
सुशीला कार्की त्यो साँच्चीको भन्ने भने बारबारा फाउन्डेसनको नाम लिने बित्तिकै एक्कासी रिसाएर त्यो घाइते जेन्जीहरूलाई पनि गाली गर्नुभयो अरे, अनि त्यसपछि गाली गरेर चाहिँ त्यो बैठक त्यत्तिकैमा टालटुल गरेर उहाँले पठाउनु भयो अरे भन्दाखेरिमा चाहिँ अनि फेरि समाचारमा चाहिँ बाहिर के आयो भने घाइते जेन्जीहरू पनि चुनावमा जानको लागि सहमत भयो भन्ने समाचार आयो अरे। यो के खालको राजनीति हुँदैछ?
होइन, यो हामीलाई भ्रममा पार्न खोजेको हो। दुईटा खेलेर यो कस्तो हुन्छ भने यो रेस्लिङ हेर्ने गरेछ कि छैन WWF को, होइन?
हो हो
त्यहाँ पहिले नै सेटिङ गरेको हुन्छ। त्यो हिर्काउँदाखेरि पनि यो स्याडो बक्सिङ भन्छन् क्या। तपाईँले सिनेमामा हिरोले के अरे भिलियनलाई कुटेको देख्नु भएको छ नि, त्यो हेर्दाखेरि मर्ने गरी कुटेको हुन्छ, तर त्यो एक्सनमा त केही पनि हुँदैन, हो कि होइन?
हो
त्यस्तै यो स्याडो बक्सिङ गरिराखेका छन् यिनीहरूले। यिनीहरूले हामीलाई सिनेमा देखाइराखेको, हामीलाई झुक्याइराखेको, फेरि पुरानै हिसाबमा गएर नेपालमा अस्थिरता लिएर आएर यहाँ जुन शक्तिले अहिले यो सरकारलाई खेलाइराखेको छ त्यो शक्तिलाई स्थापित गराउन खोजेको हो।
जस्तो अब जेन्जीको माग भन्दै गर्दाखेरिमा जेन्जीको सबै माग त पुरा गर्न सकिँदैन नि। हिजो गृहमन्त्री ओमप्रकाश शर्माले पनि भन्नुभएको छ कसैको पनि पुरा माग पुरा गर्न सकिँदैन, सबैको आंशिक आंशिक माग सबैको पुरा हुन्छ भन्नुभएको छ। भनेपछि अनि जेन्जीले सबै मैले भनेको मात्रै हुनुपर्छ, हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुनुपर्छ, सबै माग राखेर त कहाँ पाइन्छ त? अनि सरकारको अलिकति म्यान्डेट पनि हेर्नु पर्यो।
सबै माग त 12 बुँदेको पुरा गरिदिइहालेको छ नि उहाँले। पार्टी
12 बुँदेको चाहिँ सबै माग पुरा गरे, जेन्जीको चाहिँ आंशिक मात्रै।
आंशिक जेन्जीलाई त छोएकै छैन नि। जेन्जीको कुन चाहिँ माग छोएको छ ल भन्नुहोस् त? अहिलेसम्म कसैलाई थुनेको छ?
छैन।
उसलाई महरालाई थुनेको त पुरानो केस हो नि त, होइन? त्यस्तै अरू पुराना केस उठाएर त केही मतलब छैन। यो अहिले भनौँ न तपाईँलाई भुटानी केस, वाइट बडी केस, यी सबै पुराना केस हुन्, होइन? नयाँ केस भनेको त 24 गतेको नरसंहार, 23 गतेको नरसंहार, 24 गतेको जुन आग लागेर मान्छे मारिए, हो कि होइन?
हो।
त्यो हो नि त नयाँ केस। त्यसमा कारवाही गर्नु भनेको हो नि त जेन्जीले त। पुरानो केस कोट्याएर त के हुन्छ भनेदेखि तपाईँले एउटालाई जेल हाल्नुहुन्छ, कारवाही गर्नुहुन्छ, त्यसको बदलामा अर्को आउँछ त्यही पार्टीबाट। मान्छेले त यो 12 बुँदेमा आमूल परिवर्तन खोजेको हो नि। अहिले भन्नुहोस् त, ठिक छ शेरबहादुर गए, ओली जालन, तर यही सिस्टम रह्यो भने जो कङ्ग्रेसको नेता हुन्छ, सभापति हुन्छ, जो एमालेको अध्यक्ष हुन्छ, उसैको हातमा चाहिँ व्यवस्था हुन्छ। अनि उसले जनताको विषयमा त कामै गर्दैन, फेरि 30 वर्षको इतिहास दोहोरिन्छ। त्यो खोजेको होइन, आमूल परिवर्तन खोजेको थियो, त्यो चाहिँ पाएन। यो जेन्जीको आन्दोलनले यी जेन्जीका नेताहरू, यो गराउने शक्तिहरूले पाए, 12 बुँदेले पायो, ओलीले पायो, शेरबहादुरले पायो, प्रचण्डले पायो, तर जनताले चाहिँ केही पाएन। हार्ने त जनतै भयो। अब हेर्नुहोस्, यो जति चिज जलेको छ त्यो बनाउन त ऋण लिन्छ सरकारले,
हो, विश्व बैङ्कबाट लिने कुरा पनि भइसक्यो अब।
होइन? जोसुकैसँग लियोस्, त्यो ऋणको भार त हामीले बोक्नुपर्छ नि। कर बढाउँछ, तपाईँलाई खानेकुरामा कर बढाउँछ, लाउने कुरामा कर बढाउँछ, तपाईँलाई गाडीमा कर बढाउँछ, सबै चिजमा कर बढाउँछ र तिर्ने त हामी हो नि। जलाउने एउटा, तिर्ने हामी 3 करोड नेपाली। त्यही अन्यायबाट बाँच्नको लागि मान्छेले परिवर्तन खोजेको।
अब त्यो सबै देखिसक्दाखेरिमा चाहिँ यो पुष्टि भयो कि सुशीला कार्की भनेको जेन्जीको माग पुरा गर्नको लागि होइन, देश परिवर्तन गर्नको लागि होइन, आमूल परिवर्तन गर्नको लागि होइन, त्यही जेन्जीको आक्रोशमा पानी हालेर त्यो आगो निभाउन मात्रै आएको रहेछ।
आगो निभाउन पनि होइन, यो अस्थिरता कायम गर्ने, त्यसलाई अस्थिरता कायम गर्नको लागि 12 बुँदेलाई झन् बलियो बनाउने। एकपल्ट तपाईँले आगोमा तताइसकेपछि त्यो त अलिक चेन्ज गर्न सकिन्छ नि त्यसको आकार त, त्यही मात्रै गरेको हो यो।
हो।
यो के भएको छ भने जुन कमजोर थियो 12 बुँदे, त्यसलाई के के कमजोरी थियो, त्यसमा ओली हुनसक्छ, पार्टीमा कमजोरी हुनसक्छ, त्यसलाई झन् बलियो बनाइदिएको छ। त्यो बलियो भयो भनेदेखि जहिले पनि यहाँ अस्थिरता हुन्छ, नेपालको अस्तित्व खतरामा छ। त्यो चाहिँ क्लियर भएको छ हिजो जेन्जीसँगको कुरामा।
अब दलहरूको कुरा गर्दै गर्दाखेरिमा दलहरूले पनि यो सरकारलाई चाहिँ कुन हैसियतमा राखेछन् भने त्यही चुनाव गर्ने मात्रै, चुनावी म्यान्डेट मात्रै पाएको सरकार हो, यसले अरू कुनै काम गर्ने होइन, हामीलाई कारवाही गर्ने खालको सरकार होइन, यो हामीलाई छुने सरकार होइन, चुनाव गर्ने सरकार हो, चुनाव गर्छ यसको काम। त्यस कारणले चुनावमा शान्ति सुरक्षा देऊ, यदि शान्ति सुरक्षा तिमीहरूले दिन सक्छौ सरकारको तर्फबाट त्यो हुन्छ भनेदेखि हामी चुनावमा जान्छौँ, नत्र चुनावमा जाँदैनौँ, यो भनिदियो। हामीलाई कारवाही गर्ने कुरामा उनीहरूको कुनै पनि चासो छैन, होइन?
त्यो कुरा सही हो, तर त्यसलाई अर्को तरिकाले बुझ्नुपर्छ। शान्ति सुरक्षा भनेको के? ओलीलाई समात्यो भने हामी सडक तताउँछौँ भन्दैछ एमाले, होइन?
हो, शान्ति सुरक्षाको अर्थ अब हाम्रो नेताहरूलाई कसैले कारवाही गर्न पाउँदैन।
अब शेरबहादुरलाई समात्यो भने कङ्ग्रेसले विद्रोह गर्ने भयो, होइन? प्रचण्डलाई समात्यो भने माओवादीले विद्रोह गर्ने भयो, हो कि होइन?
रैसियाले।
भनेपछि चुनाव गराउनु छ भने हामी माथि कारवाही नगर भनेर हिजोको जुन मिटिङ हो त्यसको फल चाहिँ त्यो निष्कर्ष त्यो। यसको मतलब के छ भने अब चुनाव त जसरी पनि गराउनु छ, अनि नयाँ सरकारले कारवाही गर्ने भनेर यहाँ चाहिँ
जनतामा भ्रम पनि पार्नु छ।
अनुसन्धान चाहिँ गरिराख्छ होइन, अनुसन्धान गर्छ र एउटा रिपोर्ट दिन्छ, त्यो त्यतै छन्किन्छ, नयाँ सरकार आउँछ, त्यसमा शेरबहादुर नै आउने हो, ओली नै आउने हो, प्रचण्ड नै आउने हो भन्ने त्यसको ग्यारेन्टी खोज्दैछ क्या। त्यो ग्यारेन्टी यो सरकारले र यो सरकार चलाउने शक्तिसँग ओलीले खोज्दैछन्, शेरबहादुरले खोज्दैछन्, प्रचण्डले खोज्दैछन्। प्रचण्डले त आफूमाथि छानबिन सुरु हुन्छ भनेर सुन्ने बित्तिकै त नारायण काजी र उसलाई त पठायो नि, वर्षमान पुनलाई त पठाए, हो कि होइन?
वर्षमान पुन।
अब हिजोको मिटिङमा ओलीको दोहोरो चरित्र हेर्नुहोस् न, यो सरकार असंवैधानिक हो, यसको मान्यतै छैन भनेर म मान्दा पनि मान्दिनँ पनि भन्छन्, हो कि होइन? तपाईँ हामीलाई सुनाउँछन्। अनि आफ्नो पार्टीको सबैभन्दा वरिष्ठतम नेताहरूलाई त्यहाँ पठाउँछ, कुरा गर्न किन पठाएको, नमानेको हो भनेदेखि त यो के हो भनेदेखि हामीलाई देखाउने एउटा यिनीहरूको चरित्र छ, भित्र गर्ने अर्कै चरित्र छ। फेरि घुमिफिरिकन कसरी ओलीलाई लिएर आउने, कसरी शेरबहादुरलाई लिएर आउने, कसरी प्रचण्डलाई लिएर आउने, त्यो कुरा छ। तर यहाँ के छ भने त्यो चुनावमा जाँदाखेरि शेरबहादुरको अनुहारले त भोट पाउँदैन, ओलीको अनुहारले त भोट पाउँदैन, प्रचण्डको अनुहारले त भोट पाउँदैन। अनि यिनीहरूलाई जिताउनको लागि त तपाईँहरूलाई कमजोर पार्नु पर्यो नि।
हो।
अहिले विपक्षमा भएका जति नयाँ पार्टी खोल्दैछन् तिनीहरूलाई मिल्न नदिएर एकअर्कासँग भिडेपछि त तपाईँहरू त आफैसँग लड्दा लड्दै सिद्धिन्छ। अनि उसले चाहिँ सत्ताको प्रधानमन्त्रीको कुर्सी र सत्ताको कुर्सी चाहिँ बोकेर यी 12 बुँदेर हिँड्छन्। अनि तपाईँ हेरेको हेरे हुन्छ। जसरी अहिलेको यो 24 गतेपछि तपाईँहरू त ढुक्क हुनुभएको थियो नि भाइ बहिनीहरू त, कि अब हामीले परिवर्तन लिएर आउँछौँ, जे गर्छ अब बालेनले गर्छ, सुदनले गर्छ भनेर तपाईँहरूले त जिम्मा लगाइदिनु भयो होइन, राष्ट्रपतिले गर्छ, सेनापतिले गर्छ भनेर तपाईँहरूले त जिम्मा लगाइदिएको।
हो। हो।
अब अहिले तपाईँहरूको माग एउटा पनि सुन्न कोही तयार छैन। तपाईँहरूलाई चुनावमा परिवर्तन चाहिएको छ, तपाईँलाई यो संविधानमा संशोधन चाहिएको छ, त्यो त नयाँ आउने सरकारले गर्छ भनेपछि त भोलि के हुन्छ भनेदेखि तपाईँ हेर्दै जानुहोस् अर्को मिटिङमा है, जेन्जीको माग पुरा गर्ने गरिकन हामी चुनावमा जान तयार छौँ भनेर चाहिँ यिनीहरूले डिक्लेयर गर्छ। अनि तपाईँहरूलाई पनि पर्खिन कर लाग्छ।
हो।
फेरि यिनीहरूको हातमा शक्ति आइसकेपछि तपाईँहरू त छिन्न भिन्न भइसकेको हुन्छ। अनि तपाईँहरूलाई एक गर्नको लागि त्यो गल्ती फेरि दोहोऱ्याउँदैन यिनीहरूले।
हिजो सञ्चार मन्त्रीले त्यो बैठकपछि कस्तो एकदमै गर्वको साथ भन्दै थिए क्या, हाम्रो अहिलेसम्मको दलहरूसँगको त्यो संवादहीनताको अन्त्य भयो आजदेखि, अब सब चुनावमा केन्द्रित भनेर चाहिँ गर्वले खुसी हुँदै भन्नुभएको थियो।
त्यो मात्रै होइन, यो उहाँले पछि के भन्यो भनेदेखि हाम्रो जगदीश भाइले कि यो सबै पार्टीको सहयोगले बनेको सरकार हो भनेर पहिले त्यो भन्यो।
खुसी हुनु जरुरी थियो त्यो? हो हो हो।
त्यसमा फेरि के थप्यो भने जेन्जीको पनि सहयोगले भनेर। भनेपछि त कहाँबाट बनेको, कसले बनाएको, यो एनजिओहरूले बनाएको सरकार हो, एनजिओको समर्थन, एनजिओको मार्फत पश्चिमाहरूको सहयोगले बनाएको सरकार हो भनेर त क्लियर गरिदिइसक्यो
ओलीले सिफारिस गरेको भन्ने कुरा त आफैले स्वीकारिसक्नुभयो, जगदीश खरेलले नि भन्नुभयो हिजो पनि।
हो त नि। भनेपछि त जसले सिफारिस गर्छ, यो बालेनको सिफारिस होइन, ओलीको सिफारिसमा भएको सरकार हो। अनि तपाईँ हामी किन बेकुफ हुनु, सबै चिज त आफ्नै मुखले भन्दैछन् नि। अनि हामी यहाँ बसेर टाउको किन फुटाउने? तर के छ भनेदेखि अब कति 10 गते छठ छ क्यारे होइन, छठ 10 गते सिद्धिएपछि 12 गतेपछि यो रिडमाथिको सुनवाई छ होइन। अनि रिडमाथिको सुनवाई कुन दिशातिर जान्छ हेर्दा हेर्दैमा डेली हेर्ने हिसाबमा राख्छ।
नरोकिकन सिद्ध्याउने हिसाबमा राख्छ कि तारिक दिन थाल्छ। त्यसले पनि तपाईँलाई क्लियर हुन्छ कि के गर्दैछ। मलाई लाग्छ अहिले जस्तो किसिमको यिनीहरू बार्गेनिङ गर्दैछन्, ओलीहरू, शेरबहादुरहरू र प्रचण्डहरू, यो लम्ब्याउनेपट्टि जान्छन्। यिनीहरू चुनावबाटै गयो भने अहिले पुनर्स्थापित होइन, यसको बहसको डेट चाहिँ लम्ब्याउनेमा जान्छन् होला।
चुनावको डेट लम्ब्याउनेतिर।
त्यति भएपछि के हुन्छ भने अहिले पुनर्स्थापित गरिदियो भने फेरि एउटा आन्दोलनको बहाना हुन्छ, होइन? यसलाई लम्ब्याउँदै गएर गरेर चुनावमा गइदिइसकेपछि त पुनर्स्थापित नहुँदाखेरि त तपाईँहरूले पनि बहाना त पाएन सडक तताउने त।
हो
अनि चुनावमै गएर तपाईँहरू अब एक प्रकारले भनौँ न मिराजहरू पार्टी खोल्न थालिसके, हो कि होइन?
हो।
अस्ति हिजो दर्ता गरे कि गरेन है, अब के अरे चुनाव चिन्ह पनि भनिसके, ऊ पनि गरिसके, के अरे आफ्नो मेनिफेस्टो पनि नाम पनि राखिसके के अरे। अनि तपाईँहरू नै चुनावमा जान तयार हुनुहुन्छ भनेदेखि त अनि सडक चाहिँ कसले तताउँछ? यहाँनिर कुरा शङ्काको कुरा छ क्या। तपाईँहरूलाई 46 सालमा आन्दोलन भयो हो कि, 48 सालमा कङ्ग्रेसको सरकार आयो, होइन? हामीले त 46 सालमा पनि 30 वर्षको पञ्चायती व्यवस्थालाई फालेको हो नि त, बहुदल ल्याएको हो नि त। तर गिर्जाबाबुको सरकार 48 सालको सरकार पुरा चल्न सकेन, उहाँले आफ्नो पार्टी नै एक ढिक्का राख्न सक्नु भएन।
हो।
त्यसपछिको मध्यावधि चुनाव गयो, त्यसपछि सबैभन्दा ठुलो पार्टी एमाले भएर आयो, उसले अल्पमतको सरकार चलायो, 9 महिना कि कति चलायो, हो कि होइन? त त्यहीँदेखि अस्थिरता सुरु भयो। हामीलाई त त्यहीँदेखि धोका भयो नि, हामीलाई त कङ्ग्रेसले धोका दियो नि त। कङ्ग्रेस फुट्नु हुँदैन थियो। गिर्जाबाबुको 110वटा सांसदमध्ये 110वटा सांसद थियो, त्यसमध्ये 76वटा त गिर्जाबाबुसँग थियो, 34वटा मात्रै के अरे गणेश मान्जीहरूसँग थियो। त गिर्जाबाबुले त्यतिखेरै एउटा डेमोक्रेटिक प्रोसेस लिएर आएर आफ्नो संसदीय दलको चुनाव गरिदिएको भए त उहाँ नै फेरि जित्नुहुन्थ्यो, के अरे पार्टी फुट्नुपर्ने काम थिएन। त्यसपछि त गणेश मान्जी, किसनजी त डेमोक्रेटिक विचारको मान्छे हो, उहाँले त विद्रोह गर्नुहुने थिएन, पार्टी फुटाउनु हुने थिएन।
हो।
त्यो नगरेर उहाँले गिर्जाबाबुले किसनजीलाई, गणेश मान्जीलाई पार्टीबाटै निकाल्ने गरिकन मध्यावधि जानुभयो। त्यहीँबाट कुरा बिग्रेको। यसपालिको चुनावमा पनि तपाईँ हेर्दै जानुहोस्, तपाईँहरू छेउटुपै आउनुहुन्न, छेउटुपै आउँदैन, किन तपाईँहरूलाई नै टुटाइदिन्छ क्या।
भनेको जेन्जीहरू छेउटुपै आउँदैन।
यो जुन बालेनहरू छन् या जुन बालेनहरूलाई चलाउने जुन पूर्वीय पश्चिमा शक्ति जुन चाहिँ छ, यहाँ डिप स्टेट जुन छ, यहाँ जुन आतङ्कवादी मुस्लिम सङ्गठनहरू छ, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू छ, उनीहरूलाई यहाँ अस्थिरता चाहिएको छ।
हो।
यहाँको अस्थिरताले भारतमा अस्थिर गराउनु छ। नेपाल त एउटा बेस मात्रै हो, यहीँबाट आतङ्कवादी क्रियाकलाप गराउने हो। त्यो गराउँदाखेरि भारतलाई कमजोर गर्नु छ। अमेरिकाको यो शक्तिको, राहुल गान्धीको, त्यहाँको भारतको चाहिँ विपक्षी दलको, कट्टरपन्थी मुस्लिमहरूको, आतङ्कवादी मुस्लिम सङ्गठनहरूको टार्गेट त मोदी हो नि। मोदीलाई कमजोर गर्नको लागि हामी चाहिँ सनातनी राष्ट्र हो, त्यस कारणले हाम्रो सभ्यता आस्थामाथिको प्रहार हो। बङ्गलादेश पल्टाएर मोदीलाई के गर्न सक्यो त?
सकेन।
पाकिस्तानलाई साथ दिएर सन्धि गरेर मोदीलाई छुन सक्यो त? मोदीलाई कमजोर पार्नु छ भने नेपालबाट सनातनी सभ्यता, आस्था र संस्कृतिलाई हटाउन सक्यो यहाँबाट भनेदेखि र अस्थिर गर्न सक्यो भने भारतको चाहिँ सनातनी सभ्यतामाथिको चाहिँ प्रहार हुन्छ, त्यसले मोदी कमजोर हुन्छ।
यो कुरा चाहिँ सायद हाम्रो गृहमन्त्रीले पनि बुझ्नु भएको रहेछ कि क्या हो। हिजो उहाँले के भन्दै हुनुहुन्थ्यो भने नेपाल भूराजनीतिक चलखेलको ट्रान्जिट पोइन्ट बन्दैछ भनेर भन्नुभएको थियो। सायद यो कुरा गृहमन्त्रीले पनि बुझ्नुभयो होला।
एउटा गोटी उही नै हो त, अनि भन्नै पर्यो नि, किनभने हामी कराइराखेका छौँ हो त नि।
उहाँ पनि गोटी हो।
सबै अहिलेको यो मन्त्री सबै गोटी हुन्, यो सरकारै गोटी हो। कसको गोटी हो? त्यही शक्तिको गोटी हो। यही 12 बुँदेलाई स्थापित गर्नको लागि यो मन्त्रीमण्डल बनेको हो, यो परिवर्तनको लागि होइन भन्ने कुरा हिजोको दुईवटा मिटिङले क्लियर भयो। अब के हुन्छ भनेदेखि हामी तपाईँहरूमाथि कारवाही गर्दैनौँ, तपाईँहरू चुनावमा जानुहोस्, तपाईँहरूलाई विरोध गर्न कसैले, अब तपाईँहरू यङ जेनेरेसनले त तपाईँहरूले त विरोध गर्छ नि त यिनीहरू चुनावमा जाँदा।
हो।
त्यस बेला सरकारको जुन संयन्त्र छ नि, पुलिस भयो, सशस्त्र भयो, तपाईँहरूमाथि हान्छ, यिनीहरूलाई बचाउँछ।
भनेको यो सरकारको संरक्षण कसो जनतामाथि जाइ लाग्छ।
जाइ लाग्छ ओलीहरू, महेश बस्नेतहरू। हिजो महेश बस्नेतले स्वागत गरेर ट्विट गर्यो कि गरेन?
हो, अहिले त समर्थन गर्न थाल्नु भएको छ फेरि सरकारको कामको।
हो त नि। किनभने तिमीहरू जसरी 64 सालको चुनावमा सबै वाइसिएलको बलले जितेको हो नि त माओवादीले। अब यिनीहरूको युथ फोर्स सडकमा आउँछ, वाइसिएल आउँछ, कङ्ग्रेसका चाहिँ के अरे युवा के भन्छन् नि, तरुण दल आउँछ, अनि विद्यार्थी सङ्गठन आउँछ, यिनीहरूले तपाईँहरूलाई चाहिँ दबाउँछ, तपाईँहरू भिड्न जानुहुन्छ यिनीहरूसँग।
तरुण दल।
त्यस बेलामा यो सरकारले पुलिस र सशस्त्रले तपाईँहरूमाथि दमन गर्छ, उनीहरूलाई फ्री प्यासेज दिन्छ अनि चुनाव जित्छ उनीहरूले। तपाईँहरू बुथमै जान पाउनुहुन्न।
भनेपछि अहिले यो सरकारले खोजेको, सरकारले भन्दा पनि यी दलहरूले खोजेको शान्ति सुरक्षा भनेको त्यही नै हो।
त्यही नै हो नि।
आफू सुरक्षित, जेन्जीहरू तल आफू माथि, त्यही नै उनीहरूले खोजेको।
हो, त्यही नै हो नि, सरकारको समर्थन खोजेको। तिमीहरूले हामीलाई दमन गर्न पाउँदैनौ, हामी जेसुकै गरौँ, बुथ लुटौँ, यिनीहरूलाई पिटेर घरबाट निक्लिन दिँदैनौँ। त्यस बेला चाहिँ तिमीहरूको पुलिस सशस्त्र चाहिँ हाम्रो साथ दिनुपर्छ, यिनीहरूलाई थुनिदिनु अनि हामी आउँछौँ अनि 12 बुँदेको भनेर त्यो चिज माथिबाट वासिङटनबाटै भएर आइराखेको छ।
भनेको जेन्जीको अहिलेको सरकारलाई जेन्जीको सरकार भन्छन्।
यहाँ त
अब त्यो बेलामा अलिकति जेन्जीहरूले विद्रोह गर्न थाले भने त्यो अहिलेका यी दल एमाले, काङ्ग्रेस, माओवादीको विरुद्धमा हुन्छ। त्यो विरुद्धमा भनेको चाहिँ अनि तिनीहरूले भन्ने बाटो के पाउँछ भने जेन्जीहरूले हामीमाथि दमन गर्न खोजे, त्यो गर्दाखेरिमा सरकारमाथि त्यो गाल आइलाग्छ। त्यस कारणले सरकारले नै यी जेन्जीहरूलाई नियन्त्रण गर्नुपर्छ, उनीहरूको प्लानिङ त्यो हो।
सही कुरा हो नि। यो कस्तो हो भनेर भने 46 सालमा आन्दोलन गर्दाखेरि कसको लागि? जनताको लागि भन्यो कि भनेन? अनि 62 सालमा आन्दोलन गर्दा कसको लागि? जनताको लागि भनेको हो कि होइन? यो संविधान ल्याउँदा कसको लागि भनेको? जनताको लागि भनेको कि भनेन? आखिर यो संविधान त तिनजनाको लागि मात्रै रहेछ, यिनीहरूलाई लुट्न दिएको रहेछ भन्ने कुरा त देख्यो कि देखेन? अहिले पनि जेन्जीको लागि भन्छ, जनताको लागि भन्छ र यिनीहरूलाई नै आउने हो नि त। यिनीहरूले हिजोको मिटिङले एउटा चिज के क्लियर भएको छ भनेदेखि अब ओलीलाई रोक्दैन, शेरबहादुरलाई रोक्दैन, पार्टीभित्रका पनि विरोधी जो चाहिँ छन्, शेरबहादुरका विरोधी, ओलीका विरोधी, प्रचण्डका विरोधीलाई दबाउनलाई सुशीला सरकारले समर्थन गर्छ।
अब त्यो भन्दै गर्दाखेरिमा यिनीहरूलाई नसमाउने कुरा गर्दै गर्दाखेरिमा राजनीतिक मुद्दामा समात्यो भने, दमन गर्यो भने चाहिँ अलिकति विरोध गर्ने पनि ठाउँ होला। फौजदारी कसुरमा समात्यो भने कसले के गर्ने भनेर भन्नुभएको थियो क्या गृहमन्त्रीले। जस्तै ओलीलाई फौजदारी कसुर लगाएर जस्तो भ्रष्टाचारको मुद्दामा समात्यो भने त्यो गर्दाखेरिमा त यी दलहरूले, यी पार्टीका मान्छेहरूले पनि विरोध गर्ने ठाउँ पाउँदैनन् नि भन्दै थिए। राजनीतिक मुद्दामा भनेको चाहिँ सायद यो आन्दोलनको मुद्दामा समात्यो भने चाहिँ विरोध गर्ने ठाउँ पाउँछ, उहाँले भन्नु खोज्नु भएको थियो होला।
त अर्को चिज केमा समात्छ? फौजदारी मुद्दा त एकै दिन समात्न त मिल्दैन, पहिले त मुद्दा दायर गर्नु पर्यो। मुद्दै दायर गरेका छैन, मुद्दै उठाएको छैन, अनि तपाईँ पुरानो फाइल उठाएर त त्यो मुद्दा तपाईँ तारिखै तारिखमा भन्नुहोस् न, के अरे गोविन्द राज जोशी पहिलेको गृहमन्त्री हुनुहुन्थ्यो कङ्ग्रेसको, होइन? उहाँ गृहमन्त्री भएको एक जुग भइसक्यो, गिरिजाबाबुको टाइममा भएको हो उहाँ, हो कि? त्यसपछिको उहाँको त्यस बेलाको मुद्दा हो।
पोहोर साल कि परार साल मात्रै निर्णय गर्यो। यो फौजदारी मुद्दा त तपाईँलाई 30 वर्ष चलाइदिन्छ, त्यस बेलासम्म यिनीहरू सरकारमा आउँछ। अनि यिनीहरूकै सरकार भएपछि त एटर्नी जनरलको उसले चाहिँ सरकारले मुद्दा फिर्ता लिइदिन्छ सिधै। यो त सरकारवादी मुद्दा हो नि, यो तपाईँ हामीलाई देखाएको मात्रै हो। यो सबै यी गोटी हुन्, यिनीहरूले आफ्नो हिसाबले चलेका छन्, चाहे गृहमन्त्री होस् चाहे प्रधानमन्त्री होस्। यिनीहरूले अब हिजोको मिटिङले के देखाउँदैछ भने शेरबहादुर ओलीलाई कुनै कारवाही नगर्ने, गरेको जस्तो देखाउने, लम्बाइदिने, 21 गते टारेर तपाईँहरू चुनावबाट जितेर आउनुहोस्, तपाईँहरूलाई चलाउन मन छ चलाउनुहोस्, हामीलाई पनि तपाईँ पछि गएर कारवाही नगर्नुहोस् भनेर भनेको हो नि त।
भनेपछि त्यो हिजोको बैठक एक किसिमको दृश्य बाहिर देखियो, मोहडा देखियो, भित्री रूपमा यी दलहरूसँग प्रधानमन्त्रीको अहिलेको सरकारको सहमति भइसक्यो, कारवाही नगर्ने, चुनावमा तपाईँहरू भाग लिनुहोस् भन्ने खालको।
हो नि। अब भन्नु न, ओलीले बनाएको प्रधानमन्त्रीले ओलीलाई जेल हाल्न सक्छ? त्यसो भए त सडक तिन शेरबहादुरलाई हाल्यो, ओलीलाई हाल्यो, प्रचण्डलाई हाल्यो भने तिनवटा दल मिलेर सडक ततायो भनेदेखि त यो सरकार कति दिन टिक्छ, कति दिन टिक्छ? हो कि होइन? त्यो चिज हो क्या यो 12 बुँदेलाई पुनर्स्थापित गर्ने चिज। तपाईँ हेर्नुहोस् न, सबैभन्दा बदमास कङ्ग्रेस हो, आफूलाई डेमोक्रेटिक भन्छ है, आफ्नो महाधिवेशन गर्दैन, किन उसलाई थाहा छ शेरबहादुर जित्दैन भनेर।
हो।
शेरबहादुर नजितेपछि त 12 बुँदे त कायम हुँदैन, जो नयाँ जेनेरेसन आउँछ त्यसले त 12 बुँदेबाट त बाहिर निक्लिन खोज्छ, हो कि होइन? अनि यो गठबन्धन टुट्छ। त्यस कारणले पनि कङ्ग्रेसमा यो महाधिवेशन गर्न नदिएको हो यो विदेशी शक्तिले। त्यो बडा खतरनाक कुरा छ नि।
अब गृहमन्त्री हिजो के भन्दै हुनुहुन्थ्यो भने अहिले सरकारले केही गरेन, गृह मन्त्रालयले केही गरेन भन्दै गर्दाखेरिमा सबैभन्दा ठुलो भनेको शान्ति सुरक्षा स्थापना गर्नु। अहिले देशमा शान्ति सुरक्षा स्थापना भएछ, कमसेकम अहिलेसम्म यो कुनै पनि विद्रोह भएको छैन यो सरकार बनिसकेपछि, र कुनै पनि मानवीय क्षति भएको छैन, प्रदर्शनहरू भएको छैन भन्नुभएको थियो। यो प्रदर्शन भएन भन्दै गर्दाखेरिमा एक महिनामा अहिलेसम्म त मान्छेहरूले अलिकति सरकार भर्खर भर्खर बनिएको छ भनेर बस्नलाई ठाउँ दिएको होला। अब प्रदर्शन, अब विद्रोह त सुरु हुँदैछ होइन बिस्तारै, उहाँले त्यो गर्व गर्ने ठाउँ पनि अब बिस्तारै बिस्तारै हराउँदैछ।
गृहमन्त्रीको भनाइ कसो छ, केटाकेटी भनाइ छ क्या, अब हामी त बुझ्छौँ नि त अघि।
मानवीय क्षति त भएको छैन कमसेकम भन्नुभएको छ।
हो त मानवीय क्षति त ओलीलाई नसमाते, शेरबहादुरलाई नसमाते त यहाँ विद्रोह नै हुँदैन त, मान्छे नै मर्दैन नि। र तपाईँहरूलाई फकाइदिएर किनिदिएर भनौँ न, अघि अहिले हल्ला के छ भने मिराजलाई प्रचण्डले किनिसक्यो भन्नेमा छ
मिराजलाई प्रचण्डले किनिसक्यो?
भनेर हल्ला छ। मलाई दुई चारजनाले फोन गरे, अब मैले यो क्यामेरामा भन्नु हुने हो कि नहुने, मिराज भाइले त्यसको स्पष्टीकरण गर्ला अघि। नभए पार्टी खोल्न त पैसा चाहिन्छ। सुदनसँग किन गएको मिराज, अहिले सुदनलाई किन छोड्यो? यहाँ कुरा यो छ नि त, होइन? सुदनसँगै नै हो, सुदनै उसको नेता हो भने मिराजले किन छोड्यो? त्यस कारणले छोडाउनको लागि कसैले फकाउँछ, कसैले लोभ्याउँछ, कसैले दबाउँछ, कसैले धम्काउँछ। यो चारवटा चिज गरेर आफूपट्टि ल्याउने हो नि त।
हो।
अब कोही फकिन्छन्, कोही लोभिन्छन्, कोही सम्झिन्छन्, कोही धम्काएर धम्किन्छन्, कोही डराउँछन्, अनि आउँछन् नि त। अहिले यो जुन सरकार छ, यो सरकार सुशीलाजीको, उहाँ डरले थरथर हुनुहुन्छ। यो गृहमन्त्रीको भनाइ पनि उहाँ डरले थरथर छ,
भन्नु सरकार डराइरहेछ अहिले?
डराएको छ नि।
कोसँग डरा सरकार?
कोसँग डराएको? जसले यो सरकार बनाइदियो त्योसँग डराएको छ। यो सरकार बन्नुको काम के हो भनेदेखि यहाँ अब आइन्दा फेरि अर्को विदेशी शक्तिलाई खेल्न नदिनको लागि 12 बुँदेलाई झन् बलियो बनाइदिनु छ अघि। त्यो बनाउनको लागि त यिनै 12 बुँदे पार्टी नेताहरूलाई साथ लिनु पर्यो, तपाईँहरूलाई यिनीहरूसँग भेट मिलाइदिनु पर्यो। त्यो दुईवटा तपाईँहरूको र यी पार्टी मिल्यो भनेदेखि त अनि जनता र को सहारा को, जनताले कसको भर परेर आन्दोलन गर्ने भन्ने
पछिल्लो समयमा सुशीला कार्कीको अभिव्यक्ति, सुशीला कार्कीमाथि जुन त्यो इरिटेट भएको जस्तो, प्रेसर भएको जस्तो देख्दा अनि यो कहिले जेन्जीहरू पनि थरीथरी आएर विरोध गरेर सुत्न पनि पाएको छैन भन्दै गर्दाखेरिमा साँच्चीकै सुशीला कार्की यो अहिलेको आफ्नो यो जिम्मेवारीप्रति इरिटेट भएर चाहिँ जिम्मेवारी अरूलाई दिन पाए नि हुन्थ्यो जस्तो भएको जस्तो लाग्दैन अहिले?
त्यो होइन। त्यो के हो भनेदेखि उहाँलाई जसले त्यहाँ पुर्यायो त्यसको अनुसार काम हुन्छ कि हुँदैन भने टेन्सन हो, त्यो टेन्सन हो, इरिटेसन होइन, टेन्सन हो। उनलाई डर थियो, किनभने उनी पोलिटिसियन त होइन, उनलाई पार्टीलाई पनि मिलाउनु छ, शेरबहादुरलाई पनि मिलाउनु छ, ओलीलाई पनि मिलाउनु छ।
हो।
त्यही शक्तिले चाहिँ ओली शेरबहादुरलाई सुशीलालाई सिफारिस गर्न लगाएको हो नि त। त्यो त क्लियर भइसक्यो नि, आखिर तिनवटा नेताको सिफारिसमा यो सरकार बनेको हो भनेर त हिजो के अरे जगदीश खरेलले नै भने नि त मिडियामा।
हो। टेन्सन भन्दै गर्दा टेन्सन जेन्जीको माग पुरा गर्न सक्दिनँ भन्ने टेन्सन हो कि यी 12 बुँदेलाई संरक्षण गर्न सक्दिनँ भन्ने टेन्सन हो?
12 बुँदेलाई मालिकले भनेको अनुसार चाहिँ फेरि शक्तिमा ल्याउन सक्छु कि सक्दिनँ, भोलि भारत र चाइनाले केही गरिदिन्छ कि भन्ने डर हो। त्यस कारणले भारत र चाइनालाई पनि चिडाउनु हुँदैन भनेर उहाँले भनिराख्नु भएको छ।
हो।
तर भारत र चाइना त्यो शक्तिसँग चिडिएको हो। उसले त सुशीलालाई त के सम्झेकै छैन। भारतले र चाइनाले सुशीला भयो, ओली भयो, प्रचण्ड भयो, शेरबहादुर, उनीहरूको लागि त यिनीहरू त एउटा आम सडकमा हिँड्ने केटाकेटी जस्तो हो, कुनै यिनीहरूसँग केही तागत पनि छैन। चाइना र भारतलाई थाहा छ कि पश्चिमाहरूले के अरे डिप स्टेटले, आतङ्कवादीले, कट्टरपन्थीले, मुसलमानले, क्रिस्चियनले समर्थन गरेन भनेदेखि ओली केही पनि होइन, शेरबहादुर केही पनि होइन, प्रचण्ड केही पनि होइन, त्यो चाहिँ उनीहरूलाई थाहा छ।
तपाईँले यो कुराहरू भन्दै गर्दाखेरि पछिल्लो समयमा आन्दोलनको केही प्रमाणहरूले यस्तो देखाउँछ कि त्यतिखेर सरकारको पक्षका मान्छेहरू, कार्यकर्ताहरू पनि सडकमा आन्दोलन गर्नको लागि, तोडफोड गर्नको लागि आएका थिए। उदाहरणको लागि भन्दाखेरिमा गगन थापाले भन्नुभएको थियो, एमालेका चुनाव लडेकै ओलीका नजिकका व्यक्ति मेरो घर जलाउन आएको थियो, मैले देखेको भनेर भन्नुभयो। र सँगसँगै विद्यादेवी भण्डारीको घर जलाउनको लागि पनि एमालेकै युवा सङ्घको कार्यकर्ता त्यहाँनिर गएको भनेर अहिले पक्राउ पनि परिसकेको छ। भन्दाखेरिमा एमालेको पनि सडकमा तोडफोड गर्नको लागि आएका थिए, माओवादीको झन् टक्कल देखिएकै धेरै नै छन्, काङ्ग्रेसका पनि आएकै थिए। भनेपछि त सत्ता पक्ष प्रतिपक्ष जम्मै सडकमा आएर यो घर जलाउन, आगो लागि गर्न, आन्दोलन गर्न आएको रहेछ। के हो यो, कहाँ जाँदैछ मुलुक?
यो आगो लगाउनेमा नै शेरबहादुर हो, ओली हो, प्रचण्ड हो। हेर्दा त्यो यिनीहरूले त्यति नगरिदिएको भए 12 बुँदे त फ्यालिन्थ्यो नि, यिनीहरू त फेरि शक्तिमा आउने थिएन नि। त्यस्ता मुला घर जल्नु उनीहरूलाई केही पनि होइन, उनीहरूको चाहिँ एउटा रौँ पनि हल्लिएको छैन। त्यति त्यहाँ 1-2 अरब रुपियाँ जल्नु तिनीहरूको लागि केही पनि होइन। यिनीहरूले केही नभए पनि 50 खरब रुपियाँ यहाँ नेपालको चाहिँ तलमाथि भएको छ, 50 खरब होइन।
हो।
अनि यो 2-3 अरब भनेको के हो? त्यो 1% पनि होइन नि, होइन। त्यसलाई त पैसा त उनीहरूको विदेशमा राखेको ब्याङ्कमा को ब्याजैले मेकअप हुन्छ। अब फेरि यिनीहरू शक्तिमा आउँछन्, त्यो त्यस्ता अरब होइन त्यस्ता खरब कति खान्छन्, त्यही मालिकले दिइहाल्छ नि पैसा यिनीहरूलाई। त्यो कङ्ग्रेसले, शेरबहादुरले, ओलीले, प्रचण्डले त्यो आगोमा घिउ थपिदिएको हो। त्यसैले त कङ्ग्रेसका पनि गए, ओलीका के एमालेका पनि गए, माओवादीका पनि गए, राप्रपाका पनि गए। राप्रपालाई पनि यही व्यवस्था भएन, भोलि राजा आयो भने राप्रपाको पार्टीको काम के, लिङ्देलको काम के, सिधै हो नि उसको। यहाँ व्यवस्था चेन्ज भयो भने राप्रपाले चुनाव जित्छ भन्ठानेको छ, यी मधेसीले जित्छ भन्ठानेको छ, रोशन के अरे रेशम चौधरीले जित्छ भन्ठानेको छ।
रेशम चौधरी।
आउँदैन नि, परिवर्तन आयो भने। यी सबै परिवर्तन विरोधीले त्यो 24 गतेको घटना घटाएको यो विरोधीले हो। अब त्यो देखाउनको लागि अब किन शेरबहादुरलाई पिटे, त्यसरी चाहिँ नपिटेर गरिदिएको भए
त्यो चाहिँ हुलमुलमा परेको हुनसक्छ, साँच्चीकै उद्देश्य त उनीहरूको आफ्नै थियो, उद्देश्य हुलमुलमा परेको मात्रै हो।
त्यो उद्देश्य उनीहरूको आफ्नै थियो। यो 24 गते घटाएको शेरबहादुर ओलीहरू प्रचण्डले नै
भनेपछि षड्यन्त्र त निकै ठुलो देखियो नि है। अब यसो हेर्दाखेरिमा त अब जेन्जीहरूले आन्दोलन गरेको, सरकारलाई सत्ताबाट च्युत गराएको भन्ने किसिमको हामीले बुझ्दै थियौँ, तर अहिले पछिल्लो समयमा हेर्दै जाँदाखेरिमा त सबै मिलेरै गरेको रहेछ भन्ने त यहाँनिर षड्यन्त्र त ठुलै देखियो, डिजाइन ठुलै देखियो, प्लानिङ ठुलै देखियो।
हो नि। तपाईँ हेर्नुहोस् न, विदेशमा पनि अमेरिका जहाँ पस्छ होइन, बङ्गलादेशमा पस्यो होइन, उसले तल तहस नहस गरेर फेरि कट्टरपन्थीहरूलाई नै शासन दियो, हो कि होइन?
अह। उम्, उहुँ,
डेमोक्रेट्सहरूलाई सिद्धाइदियो। अब यिनीहरूलाई फेरि 12 बुँदे कमजोर भइराखेको थियो, 12 बुँदेको विरुद्धमा यहाँ आन्दोलन चलिराखेको थियो।
उम्,
12 बुँदेलाई हटाएर यहाँ शान्ति, स्थिरता र समृद्धिको लागि चाहिँ भारत र चाइनाले यहाँ त्यो प्रयत्न गरिराखेको थियो।
उम्,
त्यो प्रयत्नलाई खलबलाउनको लागि, बिछोल्नको लागि यो चिज भएको भन्ने कुरा त अब देखियो।
उहुँ, उहुँ,
तर अब हामीले हेर्ने कुरा के छ भाइ भनेदेखि, के भारत र चाइना चुप लागेर बस्छ?
उहुँ, अहँ, अँ,
यहाँ अमेरिकनलाई खुट्टा जमाउन दिन्छ, यहाँबाट फ्री टिबेट गराउन दिन्छ चाइनाले, यहाँबाट आतङ्कवादीहरूलाई समर्थन गरेर त्यहाँ चाहिँ विपक्षी दल पार्टीहरूलाई समर्थन गर्न दिन्छ, यहाँबाट सनातनीहरूलाई चाहिँ कमजोर पार्नको लागि 2 अरबभन्दा बेसी सनातनी दुनियाँमा छन्, तिनीहरूलाई कमजोर पार्नको लागि नेपाल उपयोग हुन दिन्छ चाइनाले, भारतले दिँदैन।
उहुँ, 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 हो। उहुँ,
किनभने 1100 किलोमिटर उनीहरूको बोर्डर हामीसँग छ।
हो।
त्यो भएको हुनाले भारत र चाइनाले राम्ररी बुझेको छ, अमेरिकाले जति प्रयास गरे पनि भारत र चाइना छुटिएको छैन।
अहँ, उहुँ,
त भारत र चाइनाले यो चुनावभन्दा पहिले यहाँ उथल पुथल ल्याउँछ, अब
उहुँ। नेपालको चुनावभन्दा अगाडि नै उथलपुथल आइहाल्छ।
अगाडि नै आउँछ। अब यो चिज यस्तो हुन्छ, तपाईँलाई म इतिहास बताउँ है।
उहुँ,
तपाईँको 36 सालमा जन्म सङ्ग्रह हुनको लागि कारण के हो थाहा छ?
उहुँ, उहुँ,
भुट्टोलाई पाकिस्तानमा फाँसी दियो त्यहाँको मिलिट्री शासकले, जियाउल हकले, होइन?
उहुँ,
त्यो दिएपछि प्रजातन्त्र मासियो भनेर यहाँ कङ्ग्रेसहरूले विद्रोह गरे। त्यस बेलाको त्योमा जुन कमिसन बनाएको थियो त्यसमा मेरै काका हुनुहुन्थ्यो सुरेन्द्र बहादुर बस्नेत, त्यसको अध्यक्ष हुन्थ्यो, किनभने स्टुडेन्ट्सहरूको आन्दोलन थियो।
उहुँ, उहुँ, हो।
त्यसले हामीलाई जन्म सङ्ग्रह दियो है। 46 सालमा चाहिँ यो हाम्रो के अरे ऐश्वर्या, रानी ऐश्वर्याको अत्याचारको खिलाफमा जनता वाक्क भएर राजा वीरेन्द्रसँग रिसाएको होइन, रानी ऐश्वर्याको कारणले।
उहुँ, उहुँ,
यो त हाम्रो दीपक गेवालीजी भनिराख्नु भएको छ, पञ्चायतलाई उहाँ 3 दशकमा बाँड्नुहुन्छ, एउटा महेन्द्र पञ्चायत भन्नुहुन्छ, एउटा चाहिँ उसको पञ्चायत राजा वीरेन्द्रको भन्नुहुन्छ, अनि जुन सुधारिएको पञ्चायत त्यो चाहिँ ऐश्वर्या पञ्चायत हो।
उहुँ, उहुँ, उहुँ,
त्यो जब जनमतमा जितेर सुधारिएको पञ्चायत आयो त्यसपछि ऐश्वर्या बौलाइन्, उनले मनपरी गर्न थालिन्, होइन?
उहुँ,
उनले त यो तकमा पनि बेच्न थालिन्, जस्तो अहिले यहाँ पोस्टहरू बेच्छ त्यही चिज त गरेको हो नि त यिनीहरूले पनि, हो कि होइन?
उहुँ, हो। उहुँ, उहुँ,
त त्यही चिज दोहोरिएको छ यहाँ है। त उनीहरूलाई एउटा न्यु खोज्छ क्या, त्यो ऐश्वर्याको ऊ नभएको भए भारतीयहरू आएर चाक्सीबारीमा भाषण गर्ने थिएन, हो कि होइन?
हो।
राजा ज्ञानेन्द्रले माओवादी तलाउन सकेन, पार्टीलाई निषेध गरिदिएको हुनाले, अनि 12 बुँदे सम्झौता भयो दिल्लीमा।
उहुँ, हो।
पार्टी निषेध नगरिदिएको भए, चुनाव पार्टीलाई नै गर्न दिएको भए, आफूले शासन लिएर गिर्जा बाबुले ल चुनाव गर्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, हाउस विघटन नगरिदिएको भए, चुनावमा जानुहोस् भनेको भए राज संस्था जान्थ्यो, माओवादी आउँथ्यो, आउने थिएन नि।
उहुँ, उहुँ,
त्यो त्यसमा खेल्छ क्या। अब यहाँ म देख्दैछु के बहानामा खेल्छ भारत र चाइनाले, होइन?
उहुँ,
के एउटा आधार त चाहियो नि त। म के देख्दैछु भने यो छठपछि यहाँ अब आन्दोलन गर्छन्, साना ठुला बेग्लै छन्, दुर्गाले नै गर्छन् नि त, होइन?
दुर्गाले भनिसकेका छन्, घोषणा गरिसकेका छन्।
उनले घोषणा गरेका छन्। अहिले उनले तराईबाट सुरु गर्छन्, होइन? ती नै हिन्दू मुस्लिम भइदियो भनेदेखि त एउटा बहाना पायो नि त, न्यु पायो कि पाएन?
न्यु पायो।
अघि भोलि त्यहाँ एउटा त्यही आन्दोलनको सँगसँगै जसरी जेन्जी आन्दोलन बिथोलियो नि, त्यस्तै दुर्गाको आन्दोलनलाई बहाना बनाएर त्यहाँ त्यस्तो केही भइदियो तराईमा भयो भनेदेखि त यो सरकार फाल्ने बहाना त पायो कि पाएन चाइना र इन्डियाले, हो कि होइन?
हो।
त्यस्तो केही हुन्छ। जसरी यो त इतिहास हो क्या। अस्ति 23 गतेमा त्यो सरकारले त्यो 21 जना नमारिदिएको भए 24 गते आउने नै थिएन नि, है।
हो।
त्यस्तै त्यो उसको बेलामा दुर्गाले आन्दोलन गरेको बेलामा तराईमा यही सरकारले या भारतीयहरूले त्यहाँ हिन्दू मुसलमान लगाइदियो, झगडा सुरु भयो। अब किनभने तराईमा मात्रै मुसलमान छन्, तराईमा 5 लाखभन्दा बेसी त रोहिङ्ग्या र बङ्गलादेशी छन्, त्यो त म भन्दै आइराखेको छु।
हो।
नेपालमा 50 लाखभन्दा बेसी भारतीय छन्, अनि तिनीहरूले तहल्का मचाइदियो भनेदेखि त यो आर्मीले टिक्न सक्छ? अहिले आर्मी पनि यो खेलमा किन पस्यो भनेदेखि शान्ति सेनामा कटौती गरिदिन्छु भनेर भनेको छ, हुनुपर्छ। तर हिजोको म सुन्दैछु त्यहाँ 33वटा देशको सिएनसीको चाहिँ मिटिङ भारतमा भयो अरे। मैले त न्युजमा नसुनेको, झाजीले मलाई भनेको। त्यहाँ नेपालको तर्फबाट सेकेन्ड इन कमान्ड के एकजना राणा हो कि जङ थापा कि जङ राणा जानुभएको छ, लेफ्टिनेन्ट जनरल। उहाँसँग इन्डियन स्थल सेना अध्यक्षले हाम्रो पुरानो सम्बन्ध हो, यो त ब्रिटिस टाइमको हाम्रो र सेना र नेपाली सेना र भारतीय सेनाको सम्बन्ध ब्रिटिस टाइमको, ब्रिटिसमा नै नेपालीहरू गएर ब्रिटिस सेनामा भर्ना हुन्थ्यो, ब्रिटिस इन्डियाको सेना भन्थ्यो त्यतिखेर। जब भारत आजाद भयो कतिवटा रेजिमेन्ट थियो, दुईवटा रेजिमेन्ट ब्रिटेनहरूले लग्यो, अरू सबै भारतीय सेनामा दियो। त्यहाँदेखिको हाम्रो सम्बन्ध हो, अङ्ग्रेज टाइमदेखिको सम्बन्ध हो। त्यस कारणले अब आर्मीलाई पनि तिमीहरू वेस्टर्नपट्टि नजाऊ भनेर कन्भिन्स गर्छ र त्यस बेला आर्मीले पनि साथ दिन्छ। र जसरी 24 गते यहाँ परिवर्तन भयो त्यस बेलामा सुशीला र यो मन्त्रीहरू, गृहमन्त्री अरूलाई त छुँदैन होला, यी दुईटा चाहिँ जेल हाने बेर छैन। त्यस बेलामा ओलीलाई, शेरबहादुर र प्रचण्डलाई पनि सुशीला सँगसँगै जेलमा हाल्छ। त्यस्तो बहाना खोजिराखेको छ, त्यो बहाना दुर्गाको आन्दोलन हुन सक्छ।
भनेपछि दुर्गाको आन्दोलनले नै यो सरकार ढाल्न सक्छ, सरकार मात्रै होइन यो व्यवस्थै ढाल्न सक्छ।
त्यो बहाना जसरी जेन्जीको आन्दोलनले यो बहाना त्यो हो, सुरुवात त्यो हो, त्यही बहानामा, किनभने तराईमा छ हगि। अब आज कति भयो, 22-23 तारिक भयो क्यारे, होइन, 22 तारिक भयो, 9 दिन यो यता 14 दिन भन्दाखेरि तपाईँको 23 दिन बाँकी छ।
22 तारिक।
अब छठ आउँदाखेरि अर्को 5-6 दिन गइहाल्छ, 15-16 दिन हुन्छ। उसले दुर्गाले आन्दोलन सुरु गर्दा 14-15 दिन बिति नै हाल्छ। त्यसले टेम्पो क्रिएट नगरिकन त्यहाँ घुसपेट हुनै सक्दैन, त्यहाँ खेल्नै सक्दैन। त्यसले टेम्पो त क्रिएट गर्नु पर्यो नि, जनता जाग्न त थाल्नु पर्यो नि, जनता नजागिकन त हुँदैन। त्यो जो जनता जगाउँदा ओर्दासम्म उसको बिहारको चुनाव पनि सिद्धिन्छ। मलाई के लाग्दैछ भने भारत र चाइनाले एउटा न्यु खोज्दैछ, बहाना खोज्दैछ, त्यो चाहिँ दुर्गाको आन्दोलन हुन सक्छ। त्यसैले पनि दुर्गा यति हौसिएको हुनुपर्छ।